साथीहरू, ल आज हामी नेपाली पारामा मोमो र चटनी बनाउने है त। पहिला सुरु प्याजलाई यसरी चप गर्ने होइन, यसरी गर्दा नि हुन्छ। त्यसपछि तपाईँको चाहिँ यो लसुन र अनि अदुवालाई चाहिँ यसरी छिल्ने, अनि यो धनियाँ यसरी काट्ने, यो स्प्रिङ अनियनलाई पनि यसरी काट्ने र यो मासुलाई यसरी हालेर होइन, त्यसमा चाहिँ मोमो मसला, मिट मसला अनि यो हल्का यो एमएसजी, जिन्जर गार्लिकको पेस्ट पनि हाल्ने होइन। यसरी हालेर यसलाई चाहिँ नुन र हल्का बेसार हालेर र बटर पनि हालेर यसरी मजाले यसलाई मोल्ने, रेडी भयो। र यो डोको लागि चाहिँ प्लेन फ्लावर मजाले मिक्स गर्ने, डो बनाउने र डोलाई चाहिँ 45 मिनट जति मिनिमममा रेस्ट गरिसकेपछि यसरी सानो सानो बनाउन सकिन्छ होइन। सानो सानो बनाएर यसरी बेलनले यसलाई बेलेर मोमोलाई चाहिँ टक्क फिलिङ हालेर यसरी रोल गरेर मोमो बनाउने, यसरी मोमो रेडी हुन्छ होइन। अब चटनी बनाउनको लागि चाहिँ टमाटरलाई यसरी काटेर यसरी पकाउने होइन, जिन्जर गार्लिकलाई यसरी तेलमा फ्राई गर्ने, सेसमी सिडलाई चाहिँ यसरी मजाले भुट्ने होइन, हल्का टिमुर अनि त्यसपछि चाहिँ त्यसमा के भन्छ अरे हालेर मजाले त्यसलाई ब्लेन्ड गरिसकेपछि चाहिँ मिठो चटनी बन्छ। बेस्ट कम्बो चाहिँ चिल कोकाकोलासँग खानु होला।